आँपको अचारलाई चाहिँ हामीले सही तरिकाले स्टोर गर्न सक्यौँ भने चाहिँ यो वर्षौँ दिनसम्म पनि बिग्रिँदैन। र यसलाई चाहिँ दुई तिनवटा कुरामा हामीले राम्रोसँग ध्यान दियौँ भने चाहिँ यसलाई स्टोर गर्न एकदम सहज छ, एकदम सजिलो छ। यसलाई बनाएर चाहिँ कसरी स्टोर गर्ने, कसरी हामीले चाहिँ वर्षौँ दिनसम्म नबिग्रिने आँपको अचार बनाएर तयार गर्न सक्छौँ भनेर चाहिँ आजको यस भिडियोमा चाहिँ हामीले रेसिपी तयार गरेर ल्याएका छौँ। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीले आँप लिएका छौँ। हामीले 2 केजी आँप लिएका छौँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार कति आँपको अचार बनाउँदै हुनुहुन्छ त्यही अनुसार आँप लिनुहोला। यसलाई राम्रोसँग धोएर सफा गरेर चाहिँ ड्राई गरेर लिनुपर्छ। अब चाहिँ हामीले आँपलाई काट्नुपर्ने हुन्छ। आँप काट्दै चाहिँ हामीले दुईवटा कुरामा चाहिँ ध्यान दिन एकदम जरुरत छ। हामीले आँपलाई ठुल्ठुलो साइजमा काट्यौँ भने चाहिँ यसमा एकदम मोइस्चरको मात्रा बढी हुन्छ, त्यसले गर्दा चाहिँ आँप धेरै लामो समय टिक्दैन अचार। हामीले साह्रै मसिनो बनाएर काट्यौँ भने चाहिँ यो सुकाउँदाखेरि एकदम ड्राई हुन्छ, त्यो भएर चाहिँ हामीले सोचेको जस्तो चाहिँ स्वाद यसमा आउँदैन। त्यही भएर हामीले चाहिँ यसलाई ठिक्कको साइजमा काट्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यत्तिको बनाएर काटेका छौँ। हजुरहरूले पनि यत्रै साइजमा काट्नुहोला। अब सबलाई हामीले काटिसकेका छौँ। सबै आँप काटिसकेपछि चाहिँ यसलाई चाहिँ एउटा हामीले भाँडामा खन्याउनु पर्ने हुन्छ। हजुरहरूले चाहिँ आफ्नो साइज अनुसारको भाँडामा राख्नुहोला। अब सबै आँपलाई हामीले यसरी काटिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। सकेसम्म चाहिँ एउटै साइजमा काट्ने र अब यसमा चाहिँ हामीले नुन राख्नुपर्ने हुन्छ। हामीले हाफ चम्चा सल्ट राखेका छौँ। त्यसपछि हामीले यसमा थोरै बेसार पनि राख्छौँ। हामीले 1/3 टेबल स्पुन बेसार यसमा राखेका छौँ। नुन र बेसार राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने। नुन र बेसार राख्नुको कारण चाहिँ बेसारले चाहिँ यसमा भएको जम्सहरूलाई चाहिँ हानि गर्छ भने नुनले चाहिँ यसमा भित्री भागमा रहेको यसको मोइस्चर जुन पानीको मात्रा हुन्छ त्यसलाई चाहिँ निकाल्छ। पानीको मात्रा यसरी हामीले निकाल्यौँ भने चाहिँ हाम्रो आँप चाँडै नै सुक्छ। त्यस कारणले चाहिँ हामीले आँपमा चाहिँ नुन र बेसार मोलेर राखेका छौँ। अब करिब यसलाई हामीले 10 मिनट जति र यत्तिकै छोडिदिने। 10 मिनटपछि चाहिँ यसलाई हामीले घाममा सुकाउनु पर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ 10 मिनट भइसकेको छ। आँपबाट यति धेरै पानी पनि निस्किसकेको छ। अब चाहिँ यसलाई हामीले घाममा सुकाउनु पर्ने हुन्छ। घाममा सुकाउनको लागि चाहिँ एउटा हामीले नाङ्लो युज गरेका छौँ। हजुरहरूले चाहिँ आफूसँग जे छ त्यसमा यसलाई सुकाउन सक्नुहुनेछ। हामीले घाममा यसलाई 2 घाम जति सुकाए चाहिँ मजाले हुन्छ। 2 घामभन्दा धेरै सुकाएर ड्राई नगर्नु होला। ड्राई गऱ्यो भने चाहिँ अचार त्यति स्वादिष्ट हुँदैन। हजुरहरूले देख्न सक्नुहुन्छ मैले 2 घाम आँपलाई सुकाएर लिइसकेको छु। यत्तिको सुकेर तयारी भइसकेको छ। योभन्दा पनि ड्राई भयो भने चाहिँ आँप पछि अचार रसिलो हुँदैन। अब यसलाई एउटा मिक्सिङ बाउलमा राख्ने। त्यसपछि चाहिँ हामी अब मसलाको लागि तयारी गरौँ। मसलाको लागि चाहिँ एउटा प्यान हिट गर्ने। प्यान तातिसकेपछि हामीले यसमा धनियाँको चम्चा 2 चम्चा राखेका छौँ। त्यसपछि चाहिँ जिराको दाना पनि हामीले यसमा 2 चम्चा राखेका छौँ। जिरा र धनियाँलाई चाहिँ हामीले कलर चेन्ज नभइन्जेलसम्म मिडियम फ्लेममा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। यो कलर चेन्ज भइसकेको छ, यसको बास्ना आइसकेको छ। अब यसलाई एउटा मिक्सरको जारमा राख्ने र यसलाई चाहिँ हामीले दरदरा पाउडर हुने गरेर पिस्नुपर्ने हुन्छ। साह्रै मसिनो बनाएर नपिस्नु होला। हामीले यत्तिको बनाएर पिसेर लिइसकेका छौँ। त्यसपछि चाहिँ हामीले अघि राखेको आँपमा राख्ने। त्यसपछि हामीले काश्मीरी मिर्च राखेका छौँ, 1.5 चम्मच छ यसमा, र बेसार हामीले 1 चम्मच राखेका छौँ। त्यस्तै अब हामीले स्वाद अनुसार नुन राख्नुपर्ने हुन्छ। हामीले 1 चम्चा नुन राखेका छौँ। हामीले पहिले पनि नुन राखेका थियौँ, त्यो कुराको चाहिँ हजुरहरूले एकदम ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामीले आधी चम्चा चिनी राखेका छौँ। चिनीले चाहिँ स्वादको एकदम ब्यालेन्स गर्छ। अब एउटा प्यान हिट गर्ने र त्यसमा चाहिँ हामीले 2 डाडु तेल राखेका छौँ। हजुरहरूले 2 डाडु तोरीको तेल राख्नुहोला। त्यसपछि चाहिँ थोरै हामीले यसमा मेथीको दाना राख्ने। मेथीको दाना राखिसकेर अलिकति ब्राउन कलर आइसकेपछि चाहिँ हामीले यसमा हाफ मुठी लसुन राखेका छौँ। हजुरहरूले चाहिँ चप गरेर पनि राख्न सक्नुहुनेछ। अब यसमा स्वाद अनुसार हजुरहरूले खुर्सानी राख्न सक्नुहुनेछ। हजुरहरूले हरियो खुर्सानी राख्न सक्नुहुनेछ। मैले पनि हरियो खुर्सानी राखेको छु। हरियो खुर्सानीको ठाउँमा हजुरहरूले चिल्ली फ्लेक्स बनाएर पनि राख्न सक्नुहुनेछ अथवा चिल्ली पाउडर पनि राख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ हामीले फेरि मिक्सिङ बाउलमा खन्याउने। अब हामीले सबै सामग्री यसमा लाग्ने सबै सामग्री एड गरिसकेका छौँ। अब चाहिँ यसलाई हामीले मिक्स गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब हामीले मिक्स गर्ने। करिब हामीले 10 देखि 15 मिनट चाहिँ राम्रोसँग यसलाई मिक्स गर्नुपर्ने हुन्छ।
हजुरहरूले यसलाई हातले पनि मिक्स गर्न सक्नुहुनेछ। मैले यसलाई हातले पनि मिक्स गरेर देखाउनेछु। हातले मिक्स गर्दा चाहिँ यो अलिकति बढी यसमा पिरो छ, पिरोले हात पोल्ने भएको कारणले चाहिँ हामीले ग्लोभ्स लाउनलाई चाहिँ एकदम सहज हुन्छ। त्यही भएर चाहिँ ग्लोभ्स लगाएर चाहिँ यसरी मिक्स गर्नुहोला। यसलाई मिक्स गर्दा चाहिँ हल्का हातले भन्दा नि हल्का थिची थिची मिक्स गर्नुपर्ने हुन्छ। त्यसो गर्ने हुनाले चाहिँ आँपको अचार चाहिँ एकदम सफ्ट हुन्छ। हजुरहरूले देख्नुहुन्छ आँपको अचार एकदम तयारी भइसकेको छ। अब यसलाई मेन भनेको चाहिँ स्टोर गर्नको लागि हो। स्टोर गर्नको लागि चाहिँ हामीले एउटा डिब्बा लिने। डिब्बा चाहिँ यस्तो बिर्को एकदम टाइट तरिकाले हावा नछिर्ने तरिकाले चाहिँ हामीले लगाउनु पर्ने हुन्छ डिब्बालाई बिर्को। हामीले चाहिँ प्लास्टिकको डिब्बा लिएका छौँ। हजुरहरूसँग उपलब्ध छ भने चाहिँ सिसाको कन्टेनर लिन सक्नुहुन्छ। प्लास्टिकको डिब्बामा भन्दा पनि सिसाको कन्टेनरमा राखेको अचार चाहिँ अझै लामो समयसम्म टेक्छ। त्यही भएर चाहिँ सिसाको कन्टेनर छ भने चाहिँ हजुरहरूले त्यो युज गर्न सक्नुहुनेछ। अब यसरी तयार भइसकेको अचारलाई चाहिँ हामीले करिब 10 देखि 12 दिन जति मजाले घाम लाग्ने ठाउँमा राखिदियौँ भने चाहिँ यो एकदम मजाले खानाको लागि तयारी हुन्छ। पछि राख्दा पनि हजुरहरूले किचनको झ्यालको साइडमा राख्नुहोला, वर्षौँसम्म प्रयोग गर्न सकिन्छ। हस् त, धन्यवाद।